मेरो रुम चाहिँ नजिकै हो।
हजुर।
म पढिरहेको थिएँ, पढ्दाखेरि अनि यसो आवाज आयो कि ठुलो।
हजुर।
मैले अनि ट्रान्समिटर पड्केको जस्तो लाग्यो भनेर अनि यसरी उहाँदेखि आएको थिएँ। अनि
बनाउने चाहिँ मऱ्यो होला।
एकजना भागेर फेरि एकजना घाइते चाहिँ भाग्नुभयो अरे, भागेर।
ए जो बम राख्न आएको त्यसैलाई।
उतापट्टि निलो टाइपको सिलिन्डर थियो।
हजुर।
अनि त्यस पछाडि त्यो सिलिन्डर त हुनै सक्दैन जस्तो लागिरहेको छ कि, त्यो बम नै हो जस्तो लाग्छ। त्यस्तो थिएन अरे, एकजना मान्छे त त्यही मऱ्यो नि त, त्यो पुरै ऊ भएर तल बनाउने ठाउँमा हो जस्तो लाग्यो कि।
बारुद बनाइरहेको थियो।
बारुद पुरै बारुदै बनाइरहेको थियो, उहाँहरूले देख्नु भएको थियो, हामी त बसेको।
बनाउने चाहिँ मऱ्यो होला।
एकजना भागेर फेरि एकजना घाइते चाहिँ भाग्नुभयो अरे, भागेर
ए जो बम राख्न आएको त्यसैलाई।
राख्या होइन कि त्यो बस्ने केटाहरू अरे। अब भोलि बन्द, नेपाल बन्द भन्ने छ नि त, त्यही तयारीमा हो कि अब के हो कि कस्तो हो
बस्ने केटाहरूले बनायो होला।
ए अँ यार, भोलि 13 गते होइन?
त्यस्तो भयो।
उहाँलाई थाहा छ? अलिकति अलिकति यता। नमस्कार दर्शकवृन्द, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, आज भर्खरै मात्रै काठमाडौँ अनमनगरमा एउटा ब्लास्ट भएको समाचार हामीले पाइसकेपछि स्थलगत रिपोर्टिङबाट हामीहरू तपाईँहरूलाई रिपोर्ट गरिरहेका छौँ। साथसाथै एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले के देख्नुभयो त्यो उहाँसँगैको कुराकानीमा म जस्ताको त्यस्तै जोड्न चाहन्छु। तपाईँको शुभ नाम?
रविका
जस्तो घटना घट्नुभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहाँ आफ्नो रुममा पढिरहेको थिएँ, इक्जाम आउँदै थियो। अनि ट्याक्कै आवाज सुनेँ, आवाज चाहिँ फेरि यतादेखि आएको थियो कि म चाहिँ अनि ट्रान्सफर्मर पड्क्यो होला सोचेँ।
हजुर।
अनि त्यसो एकछिन एउटा जस मेरो आफ्नै मान्छे आएर दाइ उहाँ सिलिन्डर पड्केछ भने है। अनि हेर्न आयौँ, त्यतिखेर त्यस्तो भिड पनि थिएन। त्यही पर्खेको 3-4 मिनटपछि पुगेको थियौँ। भित्र जान दिइराख्नु भएको थियो सबैलाई। अनि हेर्न जाँदैछ तपाईँको अब झ्यालको सिसाहरू पनि केही पनि थिएन। अनि एउटा अब बडी चाहिँ अब बेडमा भनौँ न, अब खाट त अब टाउकै थिएन कि। अनि तपाईँको त्यो ब्रेन हेरेपछि खाट फेरि छरपष्ट त खुनै खुन थियो, धुलो उडिरहेको थियो अलिकति। त्यो देख्यो। अनि त्यसपछि पुलिस सरहरू आउनुभयो होइन, पुलिस आउनुभयो। त्यसपछि
भनेपछि घटना जुन तपाईँहरू घटिसकेपछि तपाईँहरू भित्र जानुभयो, त्यस पछाडि प्रहरी आउनुभयो। लगभग जस्तो तपाईँले सुन्नुभयो आवाज, कतिको तेज थियो त्यो आवाज?
त्यस त यतादेखि भन्दा नि उतादेखि ट्रान्सफर्मर पड्के जस्तो ठुलो आयो क्या।
ए, ठुलै आवाज थियो।
ठुलै आयो, सिलिन्डरै पड्क्यो जस्तो एकदम ठुलै नै थियो।
हजुर
घरभित्र बसिरहेको थियो, ठुलै आयो।
हजुर। अलिकति जस्तो तपाईँको त्यहाँ आवाज सुन्नुभयो, तपाईँ पहिला जानुभयो होइन, देख्नुभयो, त्यहाँ कतिजना जति व्यक्ति हुनुहुन्थ्यो तपाईँहरू जाने बेलामा चाहिँ?
हामी मेरो ऊ म पहिला गएको थियौँ होइन, साथीहरू हाम्रो रुमको
हजुर
पछि
गयो,
हजुर
पछि आयो।
पछि पछि धेरै हुनुभयो होइन।
हजुर।
अनि त्यसपछिको ल त्यो 3-4 मिनटपछि त पुलिसहरू आइहाल्नु भयो। त्यसपछि कसैलाई पनि छिर्न दिनु भएन।
भनेपछि पहिला तपाईँहरू जानुभएको थियो, प्रहरी आइसकेपछि तपाईँहरूलाई बाहिर गरेर अरूलाई छिर्न दिनु भएन।
हजुर।
कस्तो छ त्यहाँ, महिलाको शव थियो कि पुरुषको, केही चिन्न सक्नुभयो तपाईँ?
पुरुषको जेन्ट्स हो।
ए जेन्ट्सको। अनि कतिजनाले चाहिँ एकजना बाहिर भागेको खुनमा चाहिँ लतपत दिएको हामीले देख्यौँ भन्नुभएको थियो, तपाईँले देख्नुभयो कि भएन?
अब त्यो चाहिँ हामीले देखेनौँ होइन, त्यो हामीले सुनेको हो, त्यही भन्दै थिएँ, तर देख्न चाहिँ हामीले देखेनौँ।
हजुर। जो छेउछाउको यो घरहरू भएको मान्छेहरूले चाहिँ देख्नुभयो।
देख्नुभएको
त्यो केटा थियो कि केटी थियो केही थाहा पाउनुभयो तपाईँ?
त्यो पनि थाहा जेन्ट्सै हो भन्दै, जेन्ट्सै हो हामी सबैजना
हजुर। तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो है? हजुर हजुर। लगभग तपाईँहरूको अन्दाजा चाहिँ त्यहाँ जति देख्नुभयो केटा मान्छे मात्रै देख्नुभयो, केटी त्यस्तो महिला पुरुष त्यस्तो छुट्याउन सक्ने अवस्था थिएन।
केटा थिएन थिएन।
र जस्तो तपाईँहरू बाहिर आउनुभयो होइन, केही देख्नुभयो त्यहाँभित्र हुँदा बाहिर हुँदा केही फरक, त्यस्तो बमहरू या के को आवाज जस्तो लाग्यो तपाईँलाई चाहिँ?
केही फरक भन्नाले खोइ सबैले अब त्यतिखेर सिलिन्डर सिलिन्डर भन्दै थियो, हामीले पनि अब सिलिन्डरै होला भन्यौँ होइन।
हजुर
अब झ्यालको सिसाहरू सबै बाहिरै थियो, अब तपाईँको भित्र नै अलिक जलेको जस्तो टाइपको बेडहरू पनि, अनि ग्यास जलेको भन्यो, ग्यास पड्केको भन्नुभयो, अनि त्यो सिसाहरू चाहिँ बाहिर छरपष्ट भएको थियो, झ्यालको सिसाहरू बाहिर।
हजुर हजुर हजुर। जस्तो तपाईँ जानुभयो, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो होइन, अगाडि चाहिँ को गएको थियो?
अगाडि ऊ जानुभएको
उहाँ जानुभयो, सबभन्दा अगाडि जानुभयो।
थियो साथी उहाँ सबभन्दा अगाडि
हजुर, तपाईँको शुभ नाम?
राजकुमार।
तपाईँ सबभन्दा अगाडि जानुभयो होइन, कसरी थाहा पाउनुभयो र सबभन्दा अगाडि त्यहाँ पुग्न सक्नुभयो?
एउटा भाइ थियो होइन, यहीँको लोकल भाइ थियो, हाम्रै भाइ थियो, उसले आएर भन्नुभयो कि बाहिर दाइ यस्तो यस्तो भयो, टाउकै छैन दाइ भन्ने टाइपको कुरा गर्यो, के भएको हो भनेर।
हजुर हजुर हजुर
हामी त रुममै बसिरहेको थियो, पढिरहेको थियौँ।
हजुर
अनि त्यो टाइममा चाहिँ अनि त्यो भाइ आइसकेपछि अनि हामी दौड्दै आएको कि के भयो के भयो भनेर।
हजुर
अनि त्यहाँ छिर्दाखेरि चाहिँ त्यस्तो भयो रहेछ, ब्लास्ट भएको रहेछ, पुरा छरपस्त भइरहेको थियो कि सबै सामानहरू, अनि त्यस्तो भइरहेको।
हजुर हजुर। जस टाउको थिएन त्यहाँ, तपाईँहरू जाने बेलामा टाउको थिएन, शरीर मात्रै थियो।
टाउको चाहिँ थिएन,
टाउको थिएन भन्दाखेरि पनि यति भाग थिएन
छन छ अगाडि
हजुर
यति मात्र थियो, यति भाग यो हुन्छ नि, यो यस्तो बेडमा चाहिँ झरेको थियो क्या
तपाईँको ब्रेन चाहिँ पुरै पक्लक्क निस्केर त बेडमा झऱ्यो।
हजुर हजुर।
ब्रेन चाहिँ अलग्गै।
लगभग तपाईँहरू त्यहाँ भइसकेपछि उहाँसँग कुराकानी भयो होइन, तपाईँहरू गएको 5 मिनटमा चाहिँ नेपाल प्रहरी आइसक्नु भएको थियो।
5 मिनट त थिएन होला,
5 मिनट त्यस्तै, 5 10 मिनट,
अलिक धेरै टाइम लगाएको थियो,
10 मिनट
10 मिनट भनौँ न।
हजुर
10-15 मिनट पछाडि आएको थियो। हामी त बसिरहेको थियो, अनि एकजनाले चाहिँ अब छिर्न दिइरहेको थिएन बिस्तारै, अनि पछि चाहिँ पुलिस आयो 10-15
हजुर हजुर हजुर।
सबै पछि आयो।
मिनट पछाडि, सबैजना पछाडि आएको।
तपाईँलाई के लाग्छ यो चाहिँ अब सिलिन्डरै हो कि बम हो, के जस्तो लाग्यो तपाईँहरूलाई त्यहाँभित्र गएर हेरिसक्दा?
भन्दा नि अब सिलिन्डर त हुनै सक्दैन, त्यो सिलिन्डर साइडमा थियो, हामी त सिलिन्डर पड्क्यौँ भनेर सिलिन्डर खुट्टापट्टि थियो, यस्तो उतापट्टि निलो टाइपको सिलिन्डर थियो।
सिलिन्डर ठाडै छ है, खुट्टामा ठाडै छ।
हजुर
अनि त्यस पछाडि त्यो सिलिन्डर त हुनै सक्दैन जस्तो लागिरहेको छ कि, त्यो बम नै हो जस्तो लाग्छ।
मेरो रुम चाहिँ नजिकै हो।
हजुर
म पढिरहेको थिएँ, पढ्दाखेरि अनि यसो आवाज आयो कि ठुलो।
हजुर
मैले अनि ट्रान्समिटर पड्केको जस्तो लाग्यो भनेर अनि यसरी वहाँदेखि आएको थिएँ। अनि यसो गएर अनि त्यहाँनिर अनि यसो भिड थियो, मान्छेहरूको धेरै थिए।
हजुर हजुर।
म पनि यसो गेटमा गएर भित्र हेर्दाखेरि अनि त्यही त लासहरू थियो भित्र, त्यो टाउको चाहिँ अलग थियो, रगतहरू आएको थियो। अनि त्यति मात्रै हेरेँ। अनि त्यति मात्रै हेरेपछि म अनि बाहिर आएर त्यति मात्रै हेरेँ।
लास कतिवटा?
लास एउटा मात्रै छ।
एउटा। ग्राउन्ड फ्लोरमा कि कुन फ्लोरमा?
Second floor. Second.
Second फ्लोरमा। जस्तो तपाईँ तल आइसकेपछि होइन, उहाँहरूलाई कसरी जानकारी दिनुभयो? त्यतिखेर आत्तिएर दिनुभयो या पछि भनेर
होइन, अर्को दाइले फोन गर्नुभयो।
पछि भने म आएँ नि, आएपछि मैले आफ्नो उता जाँदाखेरि अनि दाइलाई पनि यस्तो यस्तो भएको छ भने लिएर आएँ।
भन्नुभएको थियो भनेर भन्नुभयो?
त्यसपछि
अर्को एकजना व्यक्ति पनि भनेर भन्नुभएको थियो होइन, उहाँ चाहिँ जीवितै हुनुहुन्छ भनेर भन्नुभएको थियो, त्यो उहाँलाई देख्नुभयो कि भएन?
उहाँलाई देख्नु भएन, तर त्यो सुनेअनुसार चाहिँ उहाँ बाइकमा जानुभयो अरे दुईजना।
हजुर।
उहाँ अहिले वीर अस्पतालमा हुनुहुन्छ भन्ने जानकारी छ।
जस यहाँबाट चाहिँ बाइकमा गएको भन्ने जानकारी मात्रै तपाईँलाई प्रत्यक्ष त थाहा छैन।
छैन, थाहा छैन।
Thank you, thank you.
Thank you.
यहाँ चाहिँ कसको
आज
आज 6जना घाइते, 2जना चिप्लिएर मऱ्यो।
दुईजना मरेको।
खोइ ग्यास सिलिन्डर भन्नमा आज के समाचारमा सुने हामीले पनि अहिले
एकै दिनमा
सैलुङमा ग्यास पड्केर भन्छ, फेरि सैलुङमा ग्यास
लगभग टाइम त मिल्छ हौ। 4 बजेर 6 मिनट त्यहाँ, यहाँ 4:15 भन्छ, लगभग टाइम त मिल्छ।
4 बजेर 15
चिजै थिएन हामी त अनि के
ग्यास आवाज चाहिँ ठुलो आएको न ग्यास भएको भए त अलिअलि गनाउँछ पनि।
जामा भयो।